Good morning. 19 पौष 2081 साल, आज शुक्रबारको दिन हो। म पाथिभराको उकालोमा छु, त्यही भएर मेरो श्वास निरन्तर फुलिरहेछ, बढिरहेछ। ठ्याक्कै सूर्योदय हुँदैछ। पूर्वमा अलि छिटो सूर्योदय हुन्छ। अहिले 6:43 गएछ। अनुहारमा घामको प्रभाव यस्तो छ, चिसो छ। चिसोको बावजुद पनि यो एक प्रकारको अद्भुत सूर्योदय, सम्भवतः मेरो जीवनकै केही राम्रो स्थानबाट हेरेको सूर्योदयमा यो पाथिभरा मन्दिर जाने क्रमको सूर्योदय हो। माथि घन्टी बजिसकेको छ। म पाथिभरा नजिकै पुगेको छु। यो आसपास असाध्यै सुन्दर छ। रुखहरू केही कटान भएको छ र यो सूर्योदय मार्फत पनि जानकारी गराउन चाहन्छु। अहिले चाहिँ हामी यसरी आयौँ हिँडेर। यहाँ केबल कार बन्ने चर्चाले यसरी भारी बोक्ने मानिस, यहाँको स्थानीय जनजीवनमा अलिकति केही प्रभाव पर्छ भनेर पछिल्लो एक महिना यता विभिन्न सङ्घर्षहरू, आन्दोलनहरू भइरहेछ र राज्यको तर्फबाट प्रहरी मार्फत दमन गर्ने काम जस्तो भइरहेको रहेछ हिजो बुझेअनुसार। आशा गरौँ केही समयमा नै यसले एउटा रूप धारण गर्नेछ, समझदारीमा आउनेछ। आवश्यक छ छैन एउटा बहस हो, तर मानिसको सुविधाको लागि यो ठाउँ असाध्यै राम्रो छ, पर्यटकीय स्थल हो। धेरैभन्दा धेरैले यो स्थानको भ्रमण गर्नुपर्छ। ठ्याक्कै सूर्य चाहिँ त्यो जमिनको भूभागबाट माथि आइसकेको छ, म देख्न सक्छु यहाँ कि त्यो भावनाले अझै सुन्दर देखिएको छ कि यसरी हेर्दा झनै सुन्दर देखिन्छ। सूर्योदयको उज्यालोपछि अब बिस्तारै चिसो कम हुन थाल्छ। चिसो कम भएसँगै अब हिँड्न अलि सजिलो हुन्छ। मसँग चाहिँ एउटा लौरी पनि छ। जसरी बुढेसकालमा लौरीको सहायता लिनुपर्छ भन्ने मान्यता छ। उकालोमा यो लौरी एकदमै ल, उहाँहरू पनि आउँदै हुनुहुन्छ। तपाईँको अनुहारमा ठ्याक्कै घाम परेको छ। पहाडहरू एकदमै राम्रो श्रृङ्खला देखाएको छ, एकदमै क्लियर छ। खासमा यही क्लियर हेर्नै आयो। यो क्लियर, यो उज्यालो, एउटा सकारात्मकता सबै सबैमा बाँड्न चाहन्छु। पाथिभरा माताले सबैको कल्याण गरून्। शुभ दिन।
तपाईको सूचनाको साथी दैनिकी.com।